ल यस्तो साइडमा हुन्छ र यो चाहिँ अहिले छैन, डिजिटल केही पनि छैन। हामीले फ्युज पनि हेरिसक्यौँ, फ्युज पनि गएको छैन है। एकदम जानकारीमूलक भिडियो रहेको छ गाइस, हेर्दै गर्नु होला, कन्टिन्यू भिडियो हेर्नु होला। To my YouTube channel Suraj vlog च्यानलमा सबैजनालाई welcome छ गाइस। यति बेला फेरि पनि एभेन्जर 220 को चाहिँ वेयरिङ गएको छ गाइस है। वेयरिङ चाहिँ कस्तो तरिकाले गएछ हजुरहरूलाई म देखाउन लागिरहेको छु गाइस। ल हेर्नुहोस् है, यसको चाबी चाहिँ यहाँनिर हुन्छ। खै चाबी,
खै त्यो पखेटासँग बोक्दैछस् त्यसको।
ए यहाँ छ चाबी, चाबी यहाँ छ। ल गाइस, चाबी अन भइसकेको छ यति बेला, यस्तो साइडमा हुन्छ र यो चाहिँ अहिले छैन, डिजिटल केही पनि छैन। हामीले फ्युज पनि हेरिसक्यौँ, फ्युज पनि गएको छैन है। एकदम जानकारीमूलक भिडियो रहेको छ गाइस, हेर्दै गर्नु होला, कन्टिन्यू भिडियो हेर्नु होला। ल एभेन्जर 220 180 रहेछ, एभेन्जर 180 को है गाइस। पुरा भिडियो हेर्दै गरौँ, यसको के के भएको रहेछ वेयरिङको पुरा जानकारी म गराउनेछु, देखाउनेछु गाइस।
बोल्नु न।
ल गाइस, यति बेला चाहिँ अलिक डाउन डाउन गरौँ ल। ल गाइस, यति बेला चाहिँ हामी सिट खोल्न लागिरहेछौँ गाइस।
तर देखेको खोल्नु।
हजुर हजुर, ठिकै छ, के हुँदैछ? ओके छ,
यसो देखाइदिउँ सबै।
देखाइदिउँ।
देखाउनु के छ त, कामै छैन।
क्यामराम्यान, हाम्रो क्यामराम्यान भाइ के परे नाम, भाइको नाम
सौरभ।
सौरभ, सौरभ भाइ हाम्रो क्यामराम्यान रहेको छ। यति बेला भिडियोको टपिक रहेको छ गाइस वेयरिङ, एभेन्जर बाइकको चाहिँ एभेन्जर 180 बाइकको भिडियो खिच्ने चाहिँ हाम्रो के परे नाम, सौरभ भाइ हुनुहुन्छ यति बेला गाइस।
सौरभ।
पुरा भिडियो हेरेर साथ दिनु होला फुल वाचको साथमा गाइस। हेर्नुहोस् है, फेरि पनि म वेयरिङको समस्याको बारेमा फेरि पनि देखाउन लागिरहेको छु। यो गाडी चाहिँ कसरी आयो भन्दाखेरि यो चाहिँ वेयरिङ गए पनि डिजिटल नदेखाए पनि धक्कामा गाडी चाहिँ 2 नम्बर गियरमा चाहिँ चट्ट क्लच छोडेपछि ओह्रालोमा चाहिँ स्टार्ट हुन्छ। त्यसै गरेर ल्याउनु भएको रहेछ हाम्रो सरहरूले। अब के भएर छ, हामी सबै यसको आन्द्रा हेर्दैछौँ है गाइस। आन्द्रा भनेको वेयरिङ हेर्दैछौँ। यसको आन्द्रा अलिकति धेरै हुन्छ। ल गाइस, आयो गाइस।
त आन्ध्रै देखिन, यहाँ छुट्याउनु पर्ने रहेछ।
ल गाइस, आन्द्राहरू यिनै हुन्, आन्द्राहरू सबै हेर्नुपर्ने हुन्छ है गाइस। मेरो भिडियो कहिले कहिले राइडिङको भिडियोहरू अफरोडको आउने गर्दछ। मेरो भिडियोको टपिक रहेको छ बाइक मेन्टेनेन्स गरेको, बाइकको मर्मत सम्भार, सर्भिस र राइडिङ भिडियो आउने गर्दछ गाइजहरू। विशेष गरी मेरो सुरज ब्लग च्यानल चाहिँ प्रायःजसो दुई खालको भिडियो आउने गर्दछ है गाइजहरू। हेर्नु नभुल्नुहोला, फुल लङ भिडियोमा गएर फुल वाच भिडियो गर्नुहोस्, कमेन्ट गर्नुहोस्, इन्जोय गर्नुहोस्। एकदम जानकारी एकदम जानकारीमूलक भिडियो छ है गाइजहरू, हेर्दै चाहिँ गरौँ गाइजहरू। अब हामी चेक जाँच गर्छौँ,
यो बेला नै टुङ टुङ निक्लिन्छ होला भनेर त निक्लिन्छ हुँदैन।
यसको पुरा चेक जाँच गर्छौँ हामी।
एउटा माइनसको फेरि प्लसको
अलि यता गरौँ न, आउँछ।
ए भयो होला, भन्नु
गाइज यति बेला यसको चाहिँ डिजिटल नदेखाएको त ब्याट्रीको भोल्ट त 1% पनि छैन रहेछ है गाइज। ल अब हामी नयाँ ब्याट्री लाएर ट्राई गर्नेछौँ। ल छैन ब्याट्री। यो ब्याट्रीको समस्या चाहिँ यो पनि समस्या हुनसक्छ गाइज। यो चाहिँ रेक्टिफायर भन्छ है। तर हामी नयाँ ब्याट्री लाएर एकचोटि ट्राई गर्नेछौँ गाइज है। ओके छ
आएको छैन अब चाहिँ भन्नु।
गाइज, यति बेला फाइनल्ली ब्याट्री हामी निकालिसकेका छौँ। अहिले नयाँ ब्याट्री लागिसकेको छ गाइज। यो हामीले ब्याट्री चाहिँ निकालेका छौँ है। यो ब्याट्री चाहिँ ल हेर्नुहोस् है, यहाँनिर निकालेका छौँ, नयाँ ब्याट्री हालेका छौँ है। अहिले ब्याट्रीको भोल्ट थिएन, ब्याट्री पुरानो भएको रहेछ गाइज। के भएर पुरानो भएको छ त हेरौँ, हामी यहाँबाट ट्राई गर्छौँ, चेक जाँच गर्नेछौँ। पक्कै पनि डिजिटल आइसकेको छ माथिनिर। ल गाइज, ल डिजिटल आयो, डिजिटल आयो ल है। अघि आएको थिएन, फ्युजहरू पनि गएको थिएन, सब ठिकठाक छ। हामी एकचोटि ट्राई गर्छौँ, स्टार्ट गरौँ त। ल गाइज,
ब्याट्री मात्र हो।
ब्याट्री
ल गाइज, फाइनल्ली हामी सेट गर्न लागिरहेछौँ गाइज। यति बेला काम भइसकेको छ, ब्याट्री पुरानो भएर गएको रहेछ गाइज। ल हजुरहरूको पनि ब्याट्री पुरानो भएको छ भने एक्सचेन्ज गर्नु होला गाइजहरू।
बस्दामा फोन गर्छु।
सेल्फ हान्दैन, फेरि कुद्दा कुद्दै सेल्फ हान्न छोड्छ।
यस्तो यस्तो तरिकाले
ओके छ, thank you गाइजहरू।
camera पुस्ने बेला है।
ल यति बेला फाइनल्ली हामीले सेट गर्ने तर्खरमा लागिरहेछौँ गाइज।